भएको त नि, त्यो भन्नु छुटाउनु भयो त।
ए
नानी ल खेल्ने हो अब, पिङ खेल्ने हो। ल पिङ खेल्नको लागि आयो, आउँदै हुनुहुन्छ एउटा सानो नानी यहाँनिर, सानो
म प्रतिमा गुरुङ राई है, म पनि भिडियो बनाउँदै हिँडिरहेको छु, तर त्यति साह्रो चाहिँ त्यत्रो भिना चाहिँ मेरो सब्सक्राइबहरू छैन। म त सानोतिनो भर्खर सुरुवात गर्दैछु।
भर्खर सुरुवात छ।
अनि अब उहाँले
मितेरी पुलतिरको यो दृश्यमा तपाईँहरूले देखाइरहेको छु। ए नानीको करले नै आइपुग्यो।
हजुर, होइन, अरू बेला पनि आइरहेको थिएँ होइन, सटरडेको दिन पनि आइरहेको थिएँ, तर पनि आज जाने जाने भनेर फेरि।
ल यसरी साना साना नानीहरू चाहिँ यसरी खेल्नको लागि साँझको समयमा आउनुभएको छ। हामी श्रम संस्कृति पार्कभित्रको SDS rock गार्डनभित्रबाट यो दृश्य तपाईँहरूले सम्प्रेषण गरिरहेका छौँ। र सानो नानी बिस्तारै नानी लडिन्छ है साँझको समयमा। दर्शकबिन नमस्कार, फेरि पनि म अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म मेरो अगाडिपट्टि देखाइरहेको छु चिल्ड्रेन पार्क भित्रको यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु। र यहाँ केही केटाकेटीहरू चाहिँ अहिले खेलिरहेका छन्।
हाई।
तिमी कहाँबाट आएको?
धरानसँग।
धरानबाट खेल्न आएको?
हजुर।
के के खेल्यौ त खोइ?
पिङ्क अनि त्यो तिनीहरू।
एक्लै आएको त नि हो? ल उहाँहरूसँग आउनुभएछ। फर्किनु भयो हजुरहरू? ए नानी खेलाउनै ल्याउनु भयो है? ए ओके, ल ठिक छ। यो चिल्ड्रेन पार्कभित्रको मसिना केटाकेटीहरू खेल्ने ठाउँ हो यो। आज चाहिँ एकदम सुनसान छ। भर्खर केटाकेटीहरू चाहिँ खेलेर गइसक्नु भएको छ, किनकि यो स्कुलको टाइम हो। अहिले स्कुलको टाइम भएकोले चाहिँ खासै उहाँहरू चाहिँ अहिले चाहिँ यहाँ देखिँदैन, किनकि स्कुल समयमा उहाँहरूले चाहिँ आफ्नो स्कुलमा होमवर्कहरू हुन्छ र स्कुलको अरू कामको कारणले पनि आएका छैनन्। तर सार्वजनिक बिदाको दिन चाहिँ यहाँ अत्यन्तै ठुलो भिड लाग्ने गर्दछ। यो चाहिँ धरानको टप धरान। ल हामी फोटोमा मात्र देख्ने गर्दछौँ यो धरान लेखेको, नजिकबाट चाहिँ यस्तो खालको देखिन्छ।
धेरै माथिसम्म भएको छैन हाम्रो संस्कृति पार्क। मैले यही भिडियो मार्फत देखाइदिएँ। आऊ एकछिन बसौँ यहाँ हावा खाऊँ। त्यो खोलामा त्यो पुलमा बस्दा कति शीतल भएको थियो है,
यहाँ एकदमै भ्लग बनाउनेहरू पनि हुनुहुन्छ।
शीतल हावा बाहिर आएको थियो। यहाँ चाहिँ अलिक गर्मी रहेछ।
धरानको लोगो छेउमा अहिले एकदमै
मुना चाहिँ गरेर च्याच्या भएछ। देख्छ? हेलो गाइजहरू, यता हाम्रो पनि
यहाँ दुईजना घुम्न आउनुभएको छ। हेलो नमस्ते।
हेलो नमस्ते, हजुरको पनि च्यानल छ हो?
भ्लग हजुर भ्लग बनाउँदै हुनुहुन्छ हजुर?
हजुर हजुर हो त।
ल हाम्रो च्यानल मार्फत हजुरको पनि केही प्रमोसन होस्, हजुरको च्यानलको नाम र हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
ए मेरो च्यानलको नाम प्रतिमा ब्लग्स, नाम पनि त्यही हो, प्रतिमा गुरुङ राई।
हजुर प्रतिमा गुरुङ राई, प्रतिमा ब्लग्स।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
ए म त यतैको हो म।
ए यहीँकै बासिन्दा हो? ए हामी पनि धरानकै 11कै हो।
हजुर यतैको। ए 11बाट है। अहिले श्रम संस्कृति पार्क घुम्नको लागि आउनुभएको छ, कतिचोटि आउनुभएको छ यतातिर?
एकछिन। ए आज योसँग त म त 3-4 चोटि भइसकिसक्यो।
3-4 चोटि है।
3-4 चोटि भयो नि अहिले।
कस्तो के के परिवर्तनहरू देख्नुभयो यहाँ?
म चाहिँ यो पुल चाहिँ अघि अस्ति आधा बनाउँदाखेरि मात्रै आएको थिएँ, अहिले आउँदाखेरि चाहिँ निकै पुरा भइसकिसक्यो।
हजुर
अनि माथिहरू पनि धेरै ठाउँ नयाँ नयाँहरू थपिएको रहेछ, त्यहाँहरू पनि सबै हेऱ्यौँ घुम्यौँ।
ए हजुर
अझै पनि बन्दै रहेछ नयाँ ठाउँहरू, नयाँ नयाँ ठाउँ चाहिँ अब चेन्ज भएको भए गर्छ।
हजुर
जति आए पनि चित्त बुझ्दैन, धित मर्दैन यहाँ आएर। श्रम संस्कृति पार्कमा आएर चाहिँ एकदम रमाइलो लाग्छ, 2-4 घन्टा चाहिँ मजाले बित्छ।
हजुर बिच है।
हजुर
कतिखेर आउनुभयो, कति घन्टा भयो यहाँ आउनुभएको?
हामी आएको 4 बजीतिर आएको।
लगभग 4 बजीतिर।
हजुर
अब अझै पनि चित्त बुझेको छैन होइन?
बुझेको छैन अझै हामी यहाँ बत्ती अझै झेल्लल्ल बलेको हेरेर जाऊँ भनेको, किनभने म यो रातिको बत्तीहरू बलेको समयमा चाहिँ आएको छुइनँ नि त, दिउँसो दिउँसो मात्रै आएको छु।
हजुर बाल्ने तर्खर छ। हजुर।
अनि अझै बेलुकाको बत्ती पनि बलेको हेर्नु पर्यो भनेर चाहिँ अनि अब एकछिन पर्खेको।
ए ए ए ए ल, अब हजुरको एउटा के अरे भ्लगको हजुरको च्यानल हाम्रो जो चाहिँ दर्शक हुनुहुन्छ उहाँलाई प्रमोसन गर्नका लागि अथवा सब्सक्राइब गर्नका लागि के भन्न चाहनुहुन्छ? तपाईँको के छ लोगोहरू अथवा के छ?
ए मेरो त सिम आफ्नै फोटो नै छ। मेरो च्यानलको नाम त्यही हो, प्रतिमा ब्लग्स।
प्रतिमा भ्लग।
हजुरहरू सबैजनाले यसो हामीलाई पनि सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। हजुरको त धेरै होला नि त फलोवर्स,
पक्कै पनि हजुर। म पनि भर्खरकै हो, तैपनि अब हाम्रो च्यानल मार्फत चाहिँ हजुरको यस प्रतिमा भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र उहाँको भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, किनकि उहाँ धराने चेली हुनुहुन्छ र धरानका सम्पूर्ण गतिविधिहरू र सम्पूर्ण कुना कन्दराका ठाउँहरू चाहिँ उहाँको मार्फत चाहिँ आउने गर्दछ, होइन त?
गरिदिनुहोस्। हजुर हो नि, जति सक्दो प्रयास कोसिस गर्ने त हो नि।
हजुर। अनि यहाँ अरू बेला चाहिँ के गर्नुहुन्छ? यहाँको खास जब कुनै त्यसो के छ?
ए त्यस्तो त केही छैन, म त हाउसवाइफ हो।
हाउसवाइफ हो, पार्ट टाइममा?
मेरो श्रीमान अनि छोराछोरी, हाम्रो पसल छ बुढा सुब्बा चोकमा, अनि न्यु वर्षा सप्लाइस हाम्रो पसलको नाम।
ए ए
अनि सबै त्यहीँ, अनि श्रीमान त्यहीँ दोकानमै, अनि त्यसपछि बाइक चाहिँ ठेकापट्टा गर्नुहुन्छ।
हजुर। ए भनेपछि ए हाउसवाइफ र पार्ट टाइममा यसो भ्लगिङमा पनि,
म चाहिँ घरमै हुन्छु। अनि यसो खाली टाइम अनि पार्ट टाइम यसो अनि रहर जागेर आएको छ नि त।
भ्लगमा पनि यहाँको इन्ट्रेस्ट छ होइन त?
हजुर त्यही भएर चाहिँ नि यसो कहिलेकाहीँ फुर्सदको बेलामा गरौँ न त भनेर इच्छा जागेर यसो सुरु गर्दैछु।
ए ठिक छ, ठिक छ।
हजुर
अब जस हाम्रो दर्शकहरू जसले हेरिरहनु भएको छ हाम्रो च्यानल, उहाँलाई पनि सबैजनालाई सपोर्ट गर्नुहोला। धरानको विविध गतिविधि विभिन्न ठाउँहरूको अवलोकन गर्नका लागि उहाँलाई पनि सपोर्ट गर्नुहोला। र अब अन्तिममा जाँदा जाँदै जो चाहिँ हाम्रो च्यानलबाट चाहिँ हजुरलाई विश्वभरि हेरिरहनु भएको छ, हजुरको जुन अभिव्यक्तिलाई बुलन्द भइरहेको छ विश्वभर, के भन्न चाहनुहुन्छ?
सबैलाई के भन्नु, सबैजनालाई धेरै धेरै धन्यवाद। अब के भन्नु, म त त्यस्तो त अर्को के अरे भ्लगमा त्यति बोल्नु पनि जान्दिनँ, आफू पनि त्यति
अनि खै त मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई हेर्नु होला भन्नुभएको त नि, त्यो भन्नु छुटाउनु भयो त।
ए सबैजनालाई फेरि पनि नमस्कार। म प्रतिमा गुरुङ राई है, म पनि भिडियो बनाउँदै हिँडिरहेको छु, तर त्यति साह्रो चाहिँ त्यत्रो भिना चाहिँ मेरो सब्सक्राइबहरू छैन। म त सानोतिनो भर्खर सुरुवात गर्दैछु।
भर्खर सुरुवात छ।
अनि अब उहाँले आज भिडियो खिचिदिइहाल्नु भएको छ, उहाँको मार्फत पनि चिन्नेले चिन्ने अथवा नचिन्ने होइन, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् होला। मेरो भ्लगलाई पनि अघि बढ्ने यसो हौसला मिल्छ नि त, हौसला जे छ।
अवसर दिनु होला होइन त? हजुर, हस्, धन्यवाद यहाँलाई।
हस् हुन्छ दा।
दर्शक पनि यो संस्कृति पार्क एसटिएस रक गार्डनभित्रको जुन दृश्य हो यो अत्यन्तै मनमोहक छ, अत्यन्तै सुन्दर छ, किनकि यसले हरियाली वसन्त ऋतुको आगमनसँगै हरियाली जताततै आएको छ। यहाँ भित्रको पार्कमा फुलेका फुलहरू पनि छ र हरियाली जताततै छ। पारिपट्टि जुन एसटिभी रोज गार्डनभित्रको वाटर फाउन्टेन अहिले बत्ती भर्खर बाल्दै हुनुहुन्छ त्यताको प्राविधिकले। र त्यसै गरी यहाँनिर मितेरी पुल अहिले र हाम्रो राष्ट्रिय झन्डा यसरी फरफराइरहेको छ। तलपट्टि पक्की पुल रहेको छ।
ए लु बत्ती
यो चाहिँ ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको पार्क भएकोले यहाँ दिनदिनै सयौँदेखि हजारौँ लाखौँ पर्यटकहरूको चाहिँ यहाँ एउटा गन्तव्यको रूपमा रहेको छ।
बल्छ होला नि है। बत्ती बल्नु सुरु भयो। हामी चाहिँ अब यसैको।
सानो नानी यसरी पिङ खेल्दै हुनुहुन्छ। चिल्ड्रेन पार्कभित्रको यो दृश्य। हाई। ल, सानो नानी यसरी खेलिरहनु भएको छ चिल्ड्रेन पार्कभित्र। आज साँझको समय हो, अत्यन्तै सुन्दर छ, शान्त छ, शीतल छ। उहाँ सँगसँगै उहाँको अभिभावकहरू पनि आउनुभएको छ। उहाँ अर्को नानी पनि आइपुग्नु भएछ। ल नानी, ल खेल्ने हो अब, पिङ खेल्ने हो। ल पिङ खेल्नको लागि आयो, आउँदै हुनुहुन्छ एउटा सानो नानी यहाँनिर सानो नानी खेल्दै हुनुहुन्छ। यहाँको अभिभावक नमस्कार।
नमस्कार दाजु।
नानी खेल्दै हुनुहुन्छ है? ए
हजुर, नानी खेल्ने खेल्ने भनेर उहाँ तलबाट दौडिँदै।
कहाँबाट आउनुभयो हजुर चाहिँ?
हामी 8 नम्बरबाट।
धरान 8बाट है।
हजुर,
नानीहरूको स्कुल लाग्दैछ, आज छुट्टीको समयमा आउनुभएको छ।
छुट्टी छैन दाजु, आज स्कुल लाग्दैछ।
ए स्कुल लागिरहेछ है, स्कुल छुट्टी भएर लिएर आउनुभयो।
हजुर, स्कुल छुट्टी भएर यहाँ जाने भनेर फेरि यहाँ।
ए नानीको करले नै आइपुग्यो।
हजुर, होइन अरू बेला पनि आइरहेको थियो होइन, सटरडेको दिन पनि आइरहेको थियो, तर पनि आज जाने जाने भनेर फेरि।
ए नानीले कर गर्यो।
मन पराउँछ हजुर।
ए नानीले यो ठाउँ चाहिँ अत्यन्तै मन पराउने रहेछ है।
सबै घुमेर यहाँ एकदमै यसले चाहिँ मन पराउने चाहिँ यहीँ हो।
के ए किनकि अब केटाकेटीहरू होइन, यो साँझको समय हो, साँझको समयमा पनि केटाकेटीहरू यसै जिद्दी गर्न थाल्यो भने अभिभावकले त्यो ठाउँमा लानै पर्ने अवस्था होइन त।
हजुर हजुर, लानै पर्ने हजुर।
अब यो ठाउँको बारे त जानकारी गराउनु पर्दैन, यहाँले विशेष यो ऐतिहासिक ठाउँ हो। अब नानीहरूले यसरी खेल्ने कुराहरूमा के के कुराहरू अझ थपिएको खण्डमा राम्रो हुन्थ्यो जस्तो लाग्यो यहाँलाई चाहिँ?
नानीहरूलाई र पनि यतिको पनि धेरै राम्रो होइन, उयो खेल्नेहरू पनि हुन्छ।
हजुर हजुर।
अझ अब के भनौँ दाजु,
के थप्दा चाहिँ राम्रो केटाकेटीहरूको लागि अझै?
केटाकेटीहरूलाई
हजुर, खेल्ने कुराहरू, घुम्ने कुरा हुन्छ नि।
खेल्ने कुराहरू त अब त यतिको त सबै ठिकै छ होइन, खै अरू त खै के थप्नु भन्नु र, अझै योभन्दा अझै होइन अलिक राम्रो भए हुन्थ्यो भन्ने।
ए अरू थप्ने कुरा भन्दा पनि अझै यसैले धेरै ठाउँमा विस्तार गरेको खण्डमा राम्रो हुन्छ होइन त?
हजुर अझै राम्रो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने नि। अब यो बालुवा छ नि त, यो बालुवा छ, यसलाई पनि अझै होइन राम्रो भएको भए नानीहरूलाई अब यो फोहोर हुँदैन थियो भनेर, सहज हुन्थ्यो भनेर, मैला हुँदैन थियो भनेर।
सहज हुन्थ्यो होइन त? ए हस्, धन्यवाद यहाँलाई। खिच्छु नि त। ल यसरी साना साना नानीहरू चाहिँ यसरी खेल्नको लागि साँझको समयमा आउनुभएको छ। स्कुल आज छुट्टी थिएन, छुट्टी भएपछि चाहिँ आउनुभएको छ, उहाँको अभिभावकसँगै आउनुभएको छ। हे नमस्ते बहिनी।
भयो
आई बहिनी हो?
हजुर बहिनी।
ए ल ल ल ल भयो नानीलाई खेल्न पुग्यो?
भयो अरे, अब अरू नै खेल्छ अरे।
ए ल ल ल ल अघिदेखि सानो नानी चाहिँ खेल्दै हुनुहुन्छ। ल ल यो साँझको समय हो। हामी श्रम संस्कृति पार्कभित्रको एसडिएस रक गार्डनभित्रबाट यो दृश्य तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ र अगाडिपट्टि झलल बलिरहेको छ मितेरी पुल र आज धेरै सुनसान छ, किनकि आज विशेष सार्वजनिक बिदाको दिन परेको छैन, त्यस कारणले आगन्तुकहरू जो चाहिँ पर्यटकहरू चाहिँ अलिक कम भएको हामी महसुस गर्न सक्छौँ। र यो मितेरी पुलतिरको यो दृश्यमा तपाईँहरूले देखाइरहेको छु। सधैँभरि चाहिँ न्युज बेसको समाचार खालको भिडियो आउने, आज अकस्मात यसरी भ्लग जस्तो भिडियो आइरहेको छ। सानो नानी बिस्तारै नानी लडिन्छ है। साँझको समयमा
यता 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 बेबी
त्यता राम्रो छ नानी।
यता।
ल 1 2 3 रेडी।